राजावादीले संयमित भएर आन्दोलन गर्न सकेनन्। सुरक्षा निकायले बर्बरतामा उत्रिएका आन्दोलनकारीलाई रोक्न जति संयमता अपनाए, त्यसपछि राज्यले आन्दोलनकारीको धरपकडमा संयमता देखाउन सकेन। एक थरीको दाबीलाई मान्ने हो भने त राजावादी आन्दोलनलाई अराजक बनाउन राज्यले नै पहिले उकासेको थियो भन्छन्, आन्दोलनकारीलाई उत्तेजित बनाएको थियो भन्छन्। ढिलो चाँडो यथार्थ बाहिर आउला नै। तर आन्दोलन अझ जनआन्दोलनको बलबाट सत्तामा पुगेका, अदालतबाट प्रधानमन्त्री बन्न पाऊँ भनेर निवेदन टक्राउँदा समेत सडकको सहारा नछाडेका, दुई दुईवटा जनआन्दोलन सफलतापूर्वक हाँकेका दल र नेताहरू अहिले आन्दोलन दबाउने तहमा छन्। अहिले इतिहास कोल्टिएको छ अनि सायद उनीहरूले बिर्से जस्तो पनि छ। कुनै पनि शान्तिपूर्ण आन्दोलनले यो देशमा राजनीतिक परिवर्तन ल्याएको छैन। सडकमा जनताको रगत नबगिकन आन्दोलन सफल भएका छैनन्। तर यसको अर्थ आन्दोलनकारीले जनता मर्ने गरेर अराजकता मचाउनु पर्छ भन्ने होइन, अनि राज्यले अराजकतालाई सहनुपर्छ भन्ने पनि होइन। कर्म क्षेत्रमा खटेका एउटा पत्रकारको हत्याराले उन्मुक्ति पाउनु पर्छ भन्ने पनि होइन। तर राज्य संयमित बन्न सकेन भने आतंक झैं बनेको राजावादीको आन्दोलनको राप बढ्न सक्छ। हरेक धरपकड र आफ्नो अवस्थाबाट निराश जनताको सडकमा बग्ने रगतसँगै जनताको आक्रोश बढ्न सक्छ। आज हामी यो देशका सत्तासीन दल र तिनका नेताहरूलाई आन्दोलनलाई भड्काउँदा के परिणाम निस्किन्छ भन्ने आफ्नो विगतको अनुभवलाई सम्झेर त्यही अनुरूप प्रस्तुत हुन आग्रह गर्छौं। अनि राजालाई सिंहासनमा बसाउँछु भन्नेहरूलाई सबैभन्दा पहिले जनताको मत बुझ्ने माध्यम अर्थात् जनमत संग्रह रोज्न अनुरोध गर्छु। अनि त्यसका लागि गणतन्त्रवादीलाई दबाब दिन पनि अनुरोध गर्छु। अनि भन्न चाहन्छु, सडकले निर्धारण गर्ने परिवर्तन कहिले पनि दिगो बन्न सक्दैन रहेछ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। यहाँलाई लाग्छ कि लाग्दैन, 2072 सालको संविधान जनताले बनाएका होइनन्। केही जनताले चुनेका र केही दलले छानेका दलका दासहरूले बनाएका हुन्। त्यसैले 2072 सालको संविधानमा स्पष्टसँग जनताका भावनाहरू लेखिन सकेनन्, पोखिन सकेनन्। ठूला दलका ठूला नेताले जे चाहे जसरी चाहे त्यसरी 2072 सालमा संविधान लेखियो। यहाँलाई थाहा छ, दुई दुई पटक चुनिएको संविधान सभाले जनतासँग लिएको रायहरूलाई दराजमा थन्काएर अदृश्य शक्तिहरूको चाहनामा यो संविधान लेखिएको हो। संविधान सभा जिउँदो रहेको बेला जनताबाट संकलन गरेको राय अहिले पनि कतै भेटिन्छ भने ठूला दल र तिनका नेताहरूलाई जनताले दिएका हरेक रायलाई दोहोऱ्याएर पढ्न हामी जनता अनुरोध गर्छौं अनि सोध्न चाहन्छौं, जनताको राय मानेको भए यो देश धर्मनिरपेक्ष बन्थ्यो त? शासकीय स्वरूप यस्तै बन्थ्यो त? सधैँ राजनीतिक अस्थिरता कायम रहने निर्वाचन प्रणाली बनाइन्थ्यो त? यहाँलाई लाग्छ कि लाग्दैन, अहिले सारा जनता शासकीय स्वरूप र निर्वाचन प्रणालीबाट आजित छन्। जब देश अस्थिर बन्छ तब जनता निराश बन्छन्। जब शासक स्वार्थी बन्छन् जनता सडकमा ओर्लिन बाध्य बन्छन्। अहिले जनताको निराशाको त्यही फिलिङ्गो सडकमा सल्किएको हो। दलहरू सच्चिन नचाहने हो भने त्यो फिलिङ्गो ज्वाला बन्नेछ अनि त्यसले कस कसलाई पोल्ने हो अहिले नै भन्न सकिँदैन। अहिले पनि हामी जनता दावी गर्छौं, यो संविधानले जनताको मर्म बोक्न सकेको छैन, जनताको अपेक्षा पूरा गर्न सकेको छैन, देशमा अनियमितता भ्रष्टाचार रोक्न सकेको छैन। अनि अवस्थाबाट निराश बनेका जनताले कसरी यो संविधान हामीले बनाएको भनेर स्वीकार गर्ने? अनि अब किन यो संविधानको संशोधनका लागि दबाब नदिने? हामी बहुमत जनता यो देश फेरि निरङ्कुशतातिर फर्कियोस् भन्ने चाहँदैनौँ। अनि हामीलाई थाहा छ, राजा सिंहासनमा फर्किँदैमा जनताको निराशा चिर्न सकिँदैन, हर्न सकिँदैन।
कदम कदाचित अब राजा फर्किए भने पनि 2047 को संविधानले दिएको अधिकार भन्दा कम अधिकार सहित फर्कनेछन्। तर सडकमा उत्रिएका जनतालाई राजा फर्किएपछि आकाशको तारा जमिनमा झारेर झिलमिलाउँछ भन्ने जस्तो सपना देखाउनेहरूले नै अहिलेको अवस्थाबाट निराश बनेका जनताका वास्तविक शत्रु बन्दैछन्। त्यसैले यहाँलाई लाग्दैन राजा फर्काउने अभियान निरर्थक हो। यो निरर्थक आन्दोलनमा जनताको ज्यान खेर जान सक्छ। मानौ कदम कदाचित राजा फर्किए भने अहिले राजा ल्याउन मरेर लागेका दुर्गा प्रसाईको त स्वार्थ पूरा गर्न सक्दैनन् भने जनताको निराशा कसरी पूरा गर्लान्? मात्र सम्मानका खातिर फर्कने राजालाई त कुमारीबाट टीका थाप्ने र दशैं घरमा पूजा गर्ने बाहेक अरू अधिकार दिनु इतिहासप्रति अन्याय हुनेछ। राजाको फिर्ती अहिलेका नवराजाहरूको सेकी झार्न मात्र आवश्यक छ। कहिलेकाहीँ देशकै अस्मितासँग खेल्न चाहने नेतालाई खुट्टा हान्नमा मात्र सीमित रहनुपर्छ। यहाँलाई लाग्दैन कदम कदाचित राजा फर्किए भने पनि उनलाई राज्यले एक सुको तलब दिनु हुँदैन, केही अगुवा पछुवा भए केही दिनु हुँदैन। जनतासँगै सडक जाममा घन्टौं बिताउने, नारायण हिटीको सपना नदेख्ने अनि कहिलेकाहीँ निर्मल निर्वास वा शीतल निवास बाहिर मर्निङ वाकमा भेटिने राजा चाहिएको छ। हामीलाई पत्रकार मार्ने, जनताको धन जनको क्षति गरेर राजकीय शोक गर्ने सपना देख्ने राजा चाहिएको छैन। त्यसैले अहिले राजावादीको आन्दोलन गलत दिशातिर जान थालेको छ। अब स्वयं पूर्व राजाले आफ्नै गोजीबाट आन्दोलनकारीले जलाएर मारेका पत्रकार सुरेश रजक र अर्का मृतक सबिन महर्जनको परिवारलाई क्षतिपूर्ति दिउन् अनि जनताको अगाडि आफ्नो चाहना खुलेर राखुन्। म सक्रिय वा निरङ्कुश राजा बन्दिन, संविधानले तोके अनुसार आफै श्रम गरेर खाने सांस्कृतिक राजा मात्रै बन्छु भनेर बाचा गरून् अनि त्यसपछि उनले जनताले भने जस्तो समर्थन पाउन सक्छन्, उनले खोजे जस्तो जनता उनको पछाडि लाग्न सक्छ। तर अब जनताको प्रत्यक्ष भावना पोखिने जनमत संग्रह बिना आउने परिवर्तन हामी जनतालाई किमार्थ स्वीकार हुने छैन। अन्यथा लुटतन्त्रबाट आउने राजतन्त्र हामीले सोचे विपरीत निरङ्कुश बन्ने पक्का छ। त्यसैले अहिलेको अवस्थामा हिंसात्मक आन्दोलनलाई अगाडि बढाउनु पूर्व राजाको स्वास्थ्य प्रतिकूल हुने पक्का छ। अनि लेखेर राख्नु, जबसम्म अहिलेको व्यवस्था कायम रहन्छ तबसम्म जनताको भलाइ हुनै सक्दैन। 2047 को संविधानमा फर्किँदा पनि जनताको अवस्थामा सुधार आउँदैन। हामीले राजा पनि भएका छौँ अनि दल र नेता पनि। यहाँलाई लाग्दैन सत्तामा पुग्दा के राजा के नेता सबै स्वार्थी बन्दा रहेछन्। जनताको सपनालाई कहिले आफ्नो ठान्दा रहेनछन्। त्यसैले जबसम्म यो देशमा जनताको सपनालाई आफ्नो मान्ने नेता जन्मिँदैन अनि जनताको वास्तविक शासन देखिने उन्नत संविधान बनाइँदैन तबसम्म हामी जनता दरिद्रताको भुमरीबाट कहिले बाहिर निस्कन सक्दैनौँ। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौं, मनका भावना पोख्छौं, प्रश्न सोध्छौं, खबरदारी गर्छौं। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्स्क्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोस्। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता।